दर्शकहरू, छ प्रश्नमा आज हामीसँग एकीकृत नेकपा माओवादीका नेता खेमलाल देवकोटा हुनुहुन्छ। कुराकानी गर्नेछौँ माघ 8 मै सम्भिधान जारी गर्नका लागि अहिले दलहरूका बीचमा जारी सहमतिका लागि भइरहेको प्रयासको सन्दर्भमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
माघ 8 मा सम्भिधान नआउने पक्का पक्की बन्दै गएको हो अहिलेको स्थिति?
अब अहिले हामीले दुईटा आधारमा हेर्नुपर्छ। एउटा कार्यतालिकाको हिसाबले भन्ने हो भने अहिले चाहिँ एक महिना अगाडिदेखि त्यो मस्यौदा जनताकोमा छलफल गरिराखेका हुनुपर्थ्यो, त्यो त गरिएको छैन। अब त्यो गरिएको छैन, त्यो नगरिसकेपछि पनि माघ 8 मा सम्भिधान आउँछ भनियो भने त्यो साँचो हुँदैन। एक दोस्रो चाहिँ दलहरू बीचमा सहमति हुन सकिराखेका छैन। सहमतिको यही गति रह्यो भने माघ 8 मा सम्भिधान आउँदैन। दुई। तेस्रो फेरि होइन, अब जनतामा छलफल गर्ने समय पनि कटाइदिने, फास्ट ट्र्याक भन्छन् नेताहरू, त्यसो गर्ने, सहमति पनि हिजो भएका सहमतिहरूलाई स्वीकार गर्ने, यसो गरियो भने मात्रै र जनतामा जाने समय कटौती गर्ने कुरा गरियो भने, यद्यपि म त्यो जनतामा जाने समय कटौती गर्नुहोस् भन्दिनँ, यी दुईटा तिनटा आधारमा आउन सक्ने सम्भावना हिजो 59 साल ज्येष्ठ 2 गते जे सहमति भएको थियो त्यो सहमति मान्य हो भने संविधान तयार छ, घोषणा गरिदिए भयो। होइन त्यसो गर्न सकिँदैन भने अहिलेको गति र अहिलेको कार्यतालिकाको हिसाबले माघ 8 मा संविधान आउँदैन, स्पष्टै छ।
भनेपछि स्पष्टै छ, स्पष्ट छ। माघ 8 मा अब अहिले कंग्रेस एमाले लगायतका दलहरूले माघ 8 मा सम्भिधान जारी गर्छौं भन्नु जनतालाई ओझेलमा पार्ने काम सिवाय अरू केही पनि होइन।
म चाहिँ प्रष्टसँग के भन्न चाहन्छु भने या त जनतामा हामी कन्सल्टेसन गर्दैनौँ भन्नु पर्यो, जनतामा किन छलफल गर्ने, हामीले गरेपछि भइहाल्यो नि भन्ने कुरा राख्ने हो भने अब गर्ने गर्ने अनि त्यसपछि माघ 8 गते माघ 7 गते रातिसम्म छलफल गर्ने, माघ 8 गते बिहान फुत्त संविधान निकालिदिने, त्यसो गर्ने हो भने त बाटो होला।
त्यो एउटा बाटो छ।
तर म चाहिँ जनतासँग छलफल गर्ने कुरा कटौती गर्ने गरी संविधान आउने कुरा म ठिक मान्दिनँ।
तर त्यसका लागि त पहिला तपाईँहरूका बीचमा छलफल बन्नुपर्छ होला नि, छलफल जुटेपछि मात्रै जनताको बीचमा जानुपर्ने समय रहन्छ होला, त्यसको लागि समय खोइ त फेरि।
बिल्कुल बिल्कुल हो, मैले त्यही भनिराखेको छु। कार्तिक 1 गतेदेखि कार्तिक असोज मसान्तभित्र मस्यौदा तयार भइसक्नुपर्ने, सहमति भएर कार्तिक 1 गतेबाट जनतामा छलफल गर्नुपर्ने हो, त्यसको आधारमा संविधान जारी हुने, यो हो अहिलेसम्मको कार्यतालिका।
त्यसको आधारमा सहमति नै भएको छैन भन्ने अवस्था रह्यो है।
दुई तिनवटा ठाउँमा हामी मिस गरिसक्यौँ। असोज मसान्तसम्म सहमति भएन, कार्तिक पहिलो हप्तादेखि कार्तिक 1 गतेदेखि जनताकोमा जाने काम त्यो भइराखेको छैन। त्यसो भएको हुनाले त माघ 8 मा संविधान आउने अहिलेको रुटिनले आउँछ भन्ने म भन्दिनँ।
त्यो समयसम्ममा सहमति बन्ने अवस्था चाहिँ बन्छ होला त त्यसो भए?
मेरो विचारमा सहमतिका निम्ति पनि यो समयका कारणले र विषयवस्तु जटिल भएका कारणले हाम्रो मुलुकमा संविधान नबनेको होइन। हो के भन्दाखेरि समय पनि पर्याप्त छ, विषयवस्तुमा पनि दलका नेताहरू कहाँ चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने बारेमा प्रष्ट छन्, तर गर्न सकिराखेका छैनन्। मैले त्यसो भएर नेताहरूको इच्छा शक्तिमा क्षयीकरण भएको छ। नेताहरूले हामीले निर्णय गरौँ, यो निर्णय देश र जनताको निम्ति ठिक छ भनेर भन्ने हिम्मत गरिराख्नु भएको छैन। जबसम्म त्यो हिम्मत गर्नुहुन्न त्यो बेलासम्म
तर हिम्मतका लागि अस्ति सार्क सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट जुन अभिव्यक्ति आयो नि, त्यहाँबाट हिम्मत त पलाएको जस्तो अवस्था होला।
अब त्यसले हिम्मतले चाहिँ दुईटा कुरा गरिदियो। अब कङ्ग्रेस एमाले सत्तारूढ दलहरू हामी बहुमतमा गणित हामीसँग छ, हामी संविधान जसरी पनि माघ 8 गते जारी गर्छौँ, जनतासँग छलफल गर्ने कुरा छोडिदिनुहोस्, सहमतिको कुरा छोडिदिनुहोस्, हामीलाई किन चाहियो भन्ने हिसाबले त्यो मेन्टालिटीमा थिए। नरेन्द्र मोदीजीले गणितले जारी गरेको संविधान काम लाग्दैन, कठिन हुन्छ, सहमतिमा संविधान जारी गर्ने काम गर भनेर भनिदिनु भयो। अब बहुमतमै पनि उहाँहरूले संविधान जारी गर्नुहुन्थ्यो कि हुन्थेन, बहुमत त अहिले छ भनिरहनु भएको छ, तर कङ्ग्रेस एमाले भित्रै मधेसी जनजातिहरू चाहिँ उहाँहरूको प्रस्तावप्रति सहमत हुनुहुन्न, उहाँहरूकै पार्टीले त्यो प्रस्तावलाई इन्डोर्स गरिसकेका छैन। त्यस हिसाबले पनि बहुमतकै हिसाबले पनि उहाँहरूले भने जस्तो गरी संविधान जारी हुने त थिएन नै।
तर मधेसी पार्टीहरू तपाईँले भन्नुभयो नि भर्खरै पुरै फकिसक्नु भएको अवस्था हो र?
झन् मोदीजीले हजुर होइन, मधेसी पार्टीहरूको मैले कुरा गरिनँ। कङ्ग्रेस एमाले भित्रै जसले हामीसँग 2/3 मत छ भनेको छ, त्यही भित्र मधेसी र जनजाति, कङ्ग्रेस सम्बद्ध एमाले सम्बद्ध मधेसी र जनजाति पार्टीहरूले हाम्रो समर्थन छैन भनिरहनु भएको छ। त्यसो भन्दा उहाँहरूको 2/3 भनेको 2/3 खण्डित छ। त्यसकारण उहाँहरूले मात्रै गरेर मधेसी माओवादीलाई छोडिदिनुहोस्, उहाँहरूकै मात्रै कारणले पनि संविधान जारी हुनेवाला थिएन। झन् मोदीजीले भनिदिनु भयो मधेसी र माओवादीलाई छोडेर गणितका आधारमा संविधान जारी गर्ने कुरा गर्यो भने त्यो टिक्दैन, त्यो कठिन हुन्छ भन्नेका कारणले गर्दाखेरि बहाना पाए जस्तो पो भयो भन्ने म ठान्दछु। यद्यपि नरेन्द्र मोदीजीले के भन्नुभयो त्यो अलग विषय होला, भन्न हुन्थ्यो हुँदैन त्यो पनि अलग विषय होला। तर हाम्रो रियालिटी के थियो भने 12 बुँदे सहमतिका सहयात्रीहरूको बीचको सहमति राष्ट्रिय सहमति हो भन्ने कुरा त अहिले पनि संविधानमा लेखिया छ। अहिले पनि संविधानमा चाहिँ व्यवस्थापिका संसद सरकार सहमतिमा चल्छ भने अहिले पनि भनिया छ। भनेपछि कङ्ग्रेस माओवादी र मधेसवादीलाई छोडेर संविधान लेख्ने हो भने कङ्ग्रेस र एमालेका निम्ति त नयाँ संविधान किन चाहिन्छ? अन्तरिम संविधानै बढी भइसक्यो।
अरू बेलामा आन्तरिक हस्तक्षेप भन्न रुचाइने होइन, अब अहिले चाहिँ त्यो भन्नुपर्ने अवस्था रहेन।
त्यसकारण होइन, मैले अघि नै भने मोदीजीले त्यसो भन्न पर्थ्यो कि पर्थेन, त्यसो भन्न हुन्थ्यो कि हुन्थेन, त्यो अलग पाटोको कुरा हो। तर मैले मोदीजीको कुरालाई मैले त्यति धेरै सिरियसली लिएको पनि छैन, किनभने त्योभन्दा धेरै सिरियस कुराहरू सचिव फलानो बनाऊ, आइजिपी फलानो बनाऊ, सिएनसी फलानो बनाऊ भन्दै गरेको सन्दर्भमा सहमतिमा संविधान लेख भन्नेको कुरा चाहिँ त्यो स्तरमा हेर्दाखेरि त्यति धेरै गम्भीर कुरा होइन। तैपनि सबै कुरामा भारतको चाहना त्यो ठिक कुरा होइन, त्यो अलग कुरा छ। तर हाम्रै परिवेशभित्र हेर्दाखेरि संविधान सहमतिमा बनाउने कि बहुमतीयमा बनाउने भन्दाखेरि बहुमतीय संविधानले मुलुकलाई न द्वन्द्वको रूपान्तरण गर्छ न दिगो शान्ति दिन्छ भन्ने कुरा फेरि मेरो आफ्नो मत छ। त्यसकारण मोदीजीको भनाइको विषयमा त्यो मात्रै होइन, थुप्रै कुरामा माइक्रो म्यानेजमेन्ट भनेर जो भन्ने गरिन्छ त्यसो गर्नु राम्रो होइन। सार्वसत्ता सम्पन्न मुलुक, स्वतन्त्र मुलुक, मुलुकले जे ठिक लाग्छ त्यो गर्दछ। बाह्य शक्तिहरूले दिने कुरा के हो भने यो चाहिँ गर्दा ठिक हुन्छ, वेल विसर भनौँ न, एउटा शुभचिन्तकहरूले ओहो तपाईँले यसो गर्दा राम्रो हुन्थ्यो भन्नेसम्म भन्ने कुरा हो, तर डिक्टेट गर्ने कुरा चाहिँ राम्रो हुँदैन।
तर एक किसिमको टिका टिप्पणी अहिलेको यो सुझाव होइन, आदेशकै रूपमा छ भन्ने कुरा पनि हुने गर्दछ नि, यसले त एक हिसाबले तपाईँहरूलाई त फाइदै पुग्ने हुन्छ होइन?
मैले अहिले तत्कालका निम्ति फाइदा होला त्यो अलग कुरा हो, तर मैले के यदि मोदीजीले त्यो नभन्नु भएको भए पनि कङ्ग्रेस र एमाले, हुन त कङ्ग्रेस र एमाले अरूले भनिदिएपछि डिक्टेट गरेपछि उहाँहरूले हेक्का राख्नुहुन्छ, त्यो त उहाँहरूको बानी हो। त्यसो हुनाले उहाँहरूलाई त उहाँहरूले नै भनिदिनु पर्थ्यो। त्यसो भएको हुनाले सहमतिका निम्ति उहाँहरू तयार, अलिअलि तयार भए जस्तो देखिएको छ, त्यो पाटो त होला। तर म के ठान्छु भने हाम्रो भित्रको रियालिटी बाहिरकोले भन्दा हामी नै राम्रो बुझ्दछौँ। हामीले राम्रो बुझ्दै गर्दाखेरि सहमतिमा संविधान जारी गर्ने कुरा नै त्यो चाहिँ उपयुक्त कुरा थियो। त्यही उपयुक्त कुरा मोदीजीले भने पनि नभने पनि, भन्नुभयो असाध्यै राम्रो गर्नुभयो, म त्यो पनि भनिराखेको छैन। भन्नु भएन नभन्नु भएको भए पनि किन भन्नु भएन भनेर मैले भन्नेवाला थिइनँ। त्यसकारण मैले यसलाई चाहिँ मोदीजीले भनेकै कारणले कङ्ग्रेस र एमालेलाई त हेक्का पस्यो, त्यो हदसम्म चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको आदत बसिया हुनाले उहाँहरूलाई ठिकै होला, तर मेरो हकमा चाहिँ कुनै महत्त्वको रूपमा मैले लिएको छैन।
अब यही अवस्थाबाट अगाडि बढ्दाखेरि सहमतिको आधार, सहमतिको बिन्दु चाहिँ के हुन सक्छ?
सहमतिका बिन्दुका बारेमा धेरै खोज्नुपर्ने कुरा छैन, किनभने अघिल्लो 4 वर्षको संविधान सभामा 4-5 पटक चाहिँ 4-5 ठाउँमा सहमति भएको छ।
धेरै खोज्यौँ।
एउटा कार्यदल स्तरमा सहमति भएको छ, दोस्रो विवाद समाधान समितिको स्तरमा भएको छ, अर्को राजनीतिक तहमा जेठ 2 गतेको सहमति भएको छ। यी तीनटा स्तरका सहमतिमा तिनटैमा सहमति भएको छ। तिनटै सहमति संविधान जारी गर्न उपयुक्त पर्याप्त छन् र तिनटा मध्ये एउटा कुन चाहिँ सहमति लिने हो त्यो सहमति लिनुभयो र जारी गर्नुभयो भने पनि हुन्छ। त्यसकारण सहमति हुँदै नभएको, हुनै नसक्ने, हिजो ती सहमतिहरूलाई एडप्ट गर्नै नसकिने त्यस्तो अवस्था होइन। फेरि पनि म जोड्दछु, यो नेताहरूको इच्छा शक्तिमा आएको क्षयीकरण हामीले गरेर हुन्छ कि हुँदैन, कि हामीले गरेर मान्छन् होला, मेरो पार्टीले मान्छ होला मैले गरेर, जनताले मान्छन् होला मैले गरेर, हामीले गरेर भन्ने ठाउँमा नेताहरू पुगेका छन्। त्यसकारण समस्या सहमतिको पनि समस्या होइन, जनताको पनि समस्या होइन, पार्टीहरूको पनि म समस्या देख्दिनँ। दोस्रो तेस्रो स्तरका नेताहरूलाई तपाईँ सोध्नुभयो भने क्षणभरमा सहमति गर्न सकिन्छ भन्ने कुरा सबैले व्यक्त गरेका छन् र योभन्दा अगाडि पनि व्यक्त भएको।
यसो भनौँ, अब यही विषयमा जुन विवादित मुख्य विषय छ त्यो विषयमा एक किसिमको निर्णय गरिदिँदाखेरि त्यो निर्णय चाहिँ सबै जनताको लागि मान्य हुन्छ कि हुँदैन, त्यहाँनिर विश्वासको खडेरी भयो।
विश्वासको खडेरी जनताको तहमा छैन।
होइन होइन, त्यो नेताहरूकै बिचमा भनेको जनताहरूले चाहिँ त्यो लिइदिन्छन् कि लिँदैनन्, स्वीकार्छन् कि स्वीकार्दैनन्, भोलि आगो बाल्ने हुन् कि भन्ने प्रश्न चिन्ह त्यहाँनिर।
हो हो हो, एक्ज्याक्टली तपाईँले एकदम ठिक ठाउँमा ल्याउनु भयो। हिजो नेताहरूले के गर्थे भने यो निर्णय हो, जनताको मत यो छ, जनतालाई सम्झाउन सकिन्छ, भन्न सकिन्छ, जनताको विश्वास लिन सकिन्छ भन्ने त्यो आत्मविश्वासका साथ नेताहरू जानुहुन्थ्यो। आज नेताहरूको आत्मविश्वास कहाँ चाहिँ खस्किएको छ भने होइन, यो हामीले निर्णय गर्यो भने के मान्छन् होला, हाम्रै पार्टीले मान्छ होला, हाम्रै जनताले मान्छन् होला, अरूले मान्छन् होला भन्ने कुरामा उहाँहरूको त्यो आत्मविश्वासको कमी भएको छ। एक। दोस्रो चाहिँ आत्मविश्वासको कमी कहाँ पनि देखिराखेको छ भने पार्टीहरू बस्छन् छलफल गर्न, होइन मैले भनेको प्रस्ताव अर्को पार्टीले मान्छ होला, अर्को पार्टीले के मैले भनेको कुरामा विश्वास गर्छ होला। धेरै मान्छेलाई सहमतिको प्रस्ताव लग्यो कसैले भने पनि अर्कोले विश्वास गर्छ कि गर्दैन भने यस्तो विश्वासको खडेरी आएको छ।
र कङ्ग्रेस एमालेको नै जुन साझा दस्तावेज छ नि छलफलका लागि, त्यसमा चाहिँ किन छलफल अगाडि बढाउन नसकिने? त्यहाँनिर पनि यस्तै किसिमको बखडा झिक्नुपर्ने अथवा सहमतिको लागि अगाडि बढ्न नसक्ने अवस्था निर्माण हुनुपर्ने थियो र छलफलबाट त टुङ्ग्याइन सकिने थियो होला।
एकदम हो, तपाईँले ठिक ठाउँमा ल्याउनु भयो। त्यो छलफल गर्न कङ्ग्रेस एमाले तयार भएन। कङ्ग्रेस एमालेको भनाइ के भने यो हाम्रो मत हो, यसमा 2/3 समर्थन छ, यो चाहिँ थपक्कन चाहिँ संवाद समितिले चाहिँ संविधान सभामा निर्णयार्थ भोटिङ गर्ने गरी पठाइदिनु पर्यो। उहाँहरूको छलफलको माग छैन, उहाँहरूको बाहिर उहाँहरूले छलफलको निम्ति भन्नुहुन्छ। केही अलि केही साथीहरूले नेताहरूलाई पनि लाग्यो होला यो त हाम्रो बटम लाइन होइन, यो त छलफलको निम्ति प्रस्ताव गरेको भन्नुहुन्छ। तर उहाँहरूको लिखित र औपचारिक मत के हो भने यो हाम्रो मत हो, यसमा 2/3 छ, यही चाहिँ संविधान सभामा भोटिङ गर्ने हो, भोटिङ गर्नका निम्ति पठाइदिनुहोस् भन्नुहुन्छ। भोटिङ गर्नका निम्ति पठाइदिनुहोस् भनेका कारणले यहाँ समस्या आएको, नभए भने त छलफल गर्न किन सकिँदैन, छलफल गर्न सकिन्छ। उहाँहरूले 7 प्रदेश भन्नुभएको छ, तपाईँको 7 प्रदेश राज्य पुनर्संरचनाको स्पिरिटसँग कहाँ मेल खान्छ, 12 बुँदे सहमतिसँग कहाँ मेल खान्छ। हिजो गरेको चाहिँ राज्य पुनर्संरचना समितिले पहिचान र सामर्थ्यको आधार भनेको छ, त्यसमा तपाईँको कहाँ मेल खान्छ। अनि रुकुम रोल्पा जस्ता चाहिँ ठाउँहरू जो मगरातका आफ्ना थाथलो हुन् तिनलाई कर्णालीमा तपाईँले राख्नुभयो, कहिले छलफल गर्नुभयो यस्तो विषयमा? यस्ता कुरामा थुप्रै छलफल गर्न सकिन्छ। थारुवान भनेको ठाउँमा चाहिँ तपाईँले अखण्ड सुदूरपश्चिम भन्ने र सङ्घीयता भन्ने कसरी मेल खान्छ, यस्ता थुप्रै छलफल गर्न सकिन्छ। तर उहाँहरू चाहिँ आशंका के भयो भने छलफलमा गयो भने यो टिक्दैन, बाहिरबाट होइन आफ्नै पार्टीबाट टिक्दैन। त्यो छलफल त उहाँहरूले संविधान सभामा समितिमा होइन आफ्नै पार्टीभित्र गराउन सक्नु भएको छैन। आफ्नै पार्टीभित्र प्रस्ताव गर्नुभयो, केन्द्रीय समितिको बैठक आयोजना भयो, व्यापक विरोध भयो, त्यो बैठक एक महिना पर सारिदिनु भयो। त्यसै यो सङ्कट अहिले हामीसँग होइन, उहाँहरूसँग छ। त्यसकारण यसमा छलफल गरेर सहमति निकाल्न नसकिने कुरा होइन। उहाँले 7 भन्नुभयो, 7मा 3 थप्नुहोस्, 10 बनाऊ, पहिचान र आधारको पहिचान र सामर्थ्यको आधारमा सङ्घीय संरचना बनाऊ, बोर्डर यसरी गरौँ भन्न सकिन्छ नि, नसकिने होइन। तर उहाँहरू त्यसो गर्न उहाँहरूलाई हिम्मत आइराखेको छ।
विवाद पनि कस्तो है, सङ्ख्या 1 2 थपौँ, 2 3 थपौँ, 2 3 घटाउँ, होइन बढाउँ, होइन घटाउँ भन्ने किसिमको।
समस्या वास्तवमा तपाईँले ठिक भन्नुभयो, यो सङ्ख्यामा समस्या हुने होइन। सङ्घीयता भनेको सङ्ख्या थिएन, नाम पनि थिएन, तर यसको पछाडि चाहिँ नियत चाहिँ के लुक्यो भने सङ्ख्या धेरै बनाउँदाखेरि त्यसले पहिचानलाई सम्बोधन गर्छ, पहिचान सम्बोधन गर्नेहरूले सङ्ख्या धेरै बनाऊ, किनभने राज्य पुनर्संरचना समिति र आयोगले 14 र 10 भन्यो। पहिचानलाई सम्बोधन गर्न नचाहनेहरूले सङ्ख्या कम बनाऊँ, हामी पहिचान मान्दैनौँ भन्दैनन्, तर घुमाउरो तरिकाले सङ्ख्या कम गरिदिन पाइयो भने पहिचानलाई चाहिँ डाइल्युट गरिदिन सकिन्छ भन्ने नियत उहाँहरूको देखियो। त्यसो भएको हुनाले सङ्ख्या विवादको विषय थिएन, तर विवादको विषय बन्यो।
तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँहरूले भनेको कुरा मात्रै सहमति हुने होइन, अर्को पक्षले ल्याएको कुरामा चाहिँ सहमति नहुने भन्ने पनि हुन्छ र आधार फेरि।
होइन, मैले त्यसो भनिनँ। पहिचान र सामर्थ्यको आधारमा सङ्ख्या निर्धारण गर्ने, पहिचान र सामर्थ्यको आधारमा नाम राख्ने भन्ने बारेमा हिजोको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिमा सर्वसम्मतिले आधारहरू उल्लेख गरेका छ। त्यसकारण म के निवेदन गर्छु भने यो हाम्रो कुरा होइन, राज्य पुनर्संरचना समितिमा सर्वसम्मतिले निर्धारण गरेको आधारमा टेकौँ, त्योभन्दा बाहिर नजाउँ, त्यसले जति सङ्ख्या भन्छ त्यतिमा जाउँ, जे नाम भन्छ त्यही भनौँ, यो म तयार। तर उहाँहरू के भन्नुभयो भने हिजोको संविधान सभाले गरेको, हिजो हाम्रै मत भए पनि सर्वसम्मतिले गरेको भए पनि हिजो त त्यहाँ माओवादी हाबी भएको समिति थियो नि भन्नेतिरबाट उहाँहरू जान कोसिस गर्नुभएको छ। तर फेरि यो संविधान सभाले हिजोको संविधान सभाको स्वामित्व ग्रहण गरेको छ। स्वामित्व ग्रहण पनि गर्ने, हिजोको कुरालाई मान्नका निम्ति अलिकति सहज नबन्ने यस्तो दोहोरो चरित्र उहाँहरूमा देखिएको छ। त्यसकारण मैले मेरै गोरुको बाह्रै टक्का भनेर मैले भने भने पनि सहमति निस्कँदैन, उहाँहरूले भन्नु भने सहमति निस्कँदैन। सहमतिको आधार चाहिँ त्यो समितिको प्रतिवेदन, हिजो भएका सहमतिहरूलाई टेकौँ भन्ने मात्रै हो।
अब यद्यपि छलफलको प्रयास अगाडि बढ्दै गर्दाखेरि सम्भाव्यता चाहिँ रहन्छ नि होइन, छलफलको अब यी कुराहरू यी आधारहरू प्रस्तुत गर्दाखेरि मान्नै नसकिने अवस्था त रह्यो होइन, अब सहमति नै नहुने भन्ने त नहोला।
होइन, सहमति हुन्छ, सहमति हुन्छ। सहमतिका निम्ति दुईटा कुरा चाहिन्छ, एउटा इमान्दारिता चाहिन्छ, एउटा विश्वास चाहिन्छ। अहिले विश्वासको पनि खडेरी परे जस्तो र इमान्दारितामा पनि प्रश्न उठे जस्तो। हिजोका सहमतिहरूलाई स्वामित्व ग्रहण गरिसकेको छ भने इमान्दारीपूर्वक हिजोका सहमति के के हुन्, फेहरिस्त सबैका सामु छन्, तिनमा अड्यौँ एक, अनि एकअर्कामा विश्वासको सङ्कट जो पैदा भएको छ त्यो विश्वास आर्जन गरौँ, विश्वास गरौँ दुई। यी दुईटा कुरा गरियो भने सहमति जुट्छ।
त्यसको बेस भनेको चाहिँ सत्तामा मोलमलाई।
तपाईँले एकदम ठिक कुरा ल्याउनु, मैले भन्न चाहिराखेका थिइनँ। त्यो हिजो पनि संविधान किन बनेन भन्दा चुनाव संविधान सभाको गरियो, भयो संसद, काम संसदको गर्यो, संसदले संविधान त दुनियाँमा बनाउँदैन नि, बनाएन। सरकार त पटक पटक बनाउने काम गर्यो। अहिले पनि त्यसलाई चाहिँ संसद बनाइँदैछ, संविधान सभा कम बनाइँदैछ। संसद बनाएको त बनाइयो बनाइयो, त्यसले संविधान दिँदैन नै। तर यहाँ अर्को समस्या के आयो भने माघ 8 गते पछि को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने भन्ने शक्ति बाँडफाँडमा गएर केन्द्रित भयो। शक्ति बाँडफाँडमा गएर केन्द्रित भइसकेपछि यो एमाले कङ्ग्रेसको प्रस्ताव पनि त्यो शक्ति बाँडफाँडमा कुरा मिलेका कारणले आएको छ। दुईजनाका बीचमा कुरा मिलेको छ,
त्यसो हो भने त तेस्रो माओवादी पनि मिल्यो भने त यो पनि त सहमति हुन्छ होला त्यसो भए
ठिक छ। माओवादी पनि मिल्यो भने झन् राष्ट्रिय सहमति हुन्छ, मधेसवादी पनि मिल्दाखेरि हुन्छ। तर समस्या
होइन? सत्ताको मोलमलाइमा त्यो अगाडि भएको सहमति भनेको छ नि दुईजना कङ्ग्रेस र एमालेको बिचको, त्यसमा यदि माओवादीलाई पनि थपियो भने त सबै कुराहरू सकिँदो रहेछ होइन?
हो हो हो
त्यसो भए
त्यसो गर्दाखेरि सकिन्थ्यो होला। तर मलाई चाहिँ शङ्का कहाँ लागेको छ भने कङ्ग्रेस र एमालेको पनि अध्यक्ष, सभापति र अध्यक्षका बीचमा पावर सेयरिङमा कुरा मिल्यो। म सुन्दैछु एकजना राष्ट्रपति बन्ने, एकजना प्रधानमन्त्री बन्ने, अनि अरू नेताहरूको पावर त्यहाँ मिलिराखेका छैन। अरू नेताहरूको पावरका बारेमा पनि मिलिदिएको भए सायद यो अर्को चाहिँ पर्ने थिएन।
त्यसमा एकीकृत नेकपा माओवादीलाई पनि अटाउन सकेको भएदेखि यो
होइन, म यता भनिराखेका छैन, कङ्ग्रेस एमाले भित्रै ठिक छ।
होइन, मैले माओवादीलाई पनि जोड्न खोजेँ।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। म चाहिँ के भन्छु भने एमाले कङ्ग्रेसभित्र, ल एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुने माघ 8 गते पछि, माधव नेपाल के हुने? माधव नेपालको ग्यारेन्टी नभइकन एमाले भित्र सहमति हुनेवाला छैन। सुशील कोइराला राष्ट्रपति हुने, राष्ट्रपति बालवाला राष्ट्रपतिको के चित्त बुझाउने, त्यसपछि शेरबहादुर देउवाको रामचन्द्र पौडेलको के चित्त बुझाउने हो।
अनि माओवादी अध्यक्ष के हुने भन्ने कुरा।
पहिला उतैको कुरा मिलिराखेका छैन। उतैको कुरा नमिलेको कारणले नभयो भनेदेखि संवाद समितिमा 43 जनाको हस्ताक्षर गरेर प्रधानमन्त्री समेतको हस्ताक्षर गरेर जो बुझाउने गल्ती गर्नुभयो नि, त्यो गल्ती कङ्ग्रेस र एमालेको सत्ता बाँडफाँडमा सहभागी हुनेहरूको त्यो चाहना थिएन, त्यो चाहना थिएन। प्रस्ताव पेश गर्ने, त्यो प्रस्ताव संविधान सभा पठाइदिने, पठाइदिएपछि अलरेडी 2/3 हुन्छ, त्यहाँ मतदान गरौँला भन्ने ठाउँमा हुनुहुन्थ्यो। तर रामचन्द्र पौडेलजीलाई त सत्ता बाँडफाँडमा त उहाँलाई त कहीँ पनि लेखा गरिएन, ठेगान गरिएन। नगरिसकेपछि उहाँले अलि हतारो गरेर ल 43 जनाको हस्ताक्षर छ भनेर पठाइदिनु भयो। अलिअलि कङ्ग्रेस एमाले भित्रै पनि यो कुरा गल्ती भयो भन्ने चाहिँ भएको छ, किनभने कहिलेकाहीँ इम्याच्योर काम भइरहेको छ। यो काम किन भइरहेको छ भने कङ्ग्रेस एमाले भित्रै पार्टी अध्यक्ष र सभापतिका निम्ति पावर सेयरिङ मिल्यो, त्यति मिलेर मात्रै हुँदैन, हुँदो रहेनछ भन्ने कुरा बन्या छ। अब बाहिर रहेको माओवादी र मधेसीको त कुरै छोडिदिउँ। त्यसकारण पहिला शक्ति बाँडफाँड त्यहीँभित्र मिलाउनुहोस्, त्यसपछि प्रतिपक्षमा रहेको माओवादी र मधेसवादीलाई पनि मिलाउनुहोस्। तर शक्ति बाँडफाँडका आधारमा संविधानका एजेन्डामा मोलतोलाई गर्ने कुरा बिल्कुल बेठिक कुरा हो। त्यसकारण म यो पक्षमा छँदै छैन। शक्ति बाँडफाँडसँग संविधान निर्माण जोड्ने कुरा हो, एकदम हो, यही गल्ती भयो।
भनेपछि त अहिले संविधान कहाँ प्रायोरिटीमा पर्यो त? सत्ता बाँडफाँड नै प्रायोरिटीमा पर्यो नि नम्बर वानमा।
शक्ति बाँडफाँडसँग
त्यो मिलेपछि संविधान जारी हुने जस्तो अवस्थाका लागि गृह कार्य गरियो।
हो गृहकार्य त्यतातिर गयो, ट्र्याकै गलत ट्र्याकमा पक्रियो। त्यसकारण शक्ति बाँडफाँडको कुरा संविधानका एजेन्डासँग, शक्ति बाँडफाँडको कुरा जनताको अधिकारका कुरासँग जोड्ने कुरा बेठिक गर्नुभएको छ। त्यसकारण यो बेठिक तरिकाबाट सहमति कायम गर्ने, बेठिक तरिकाबाट संविधान जारी गर्ने, बेठिक तरिकाबाट दुई तिहाई जसरी पनि जम्मा गरेर चाहिँ संविधान जारी गर्ने जो कुरा गरिरहनु भएको छ, यसले शान्ति प्रक्रियालाई पनि टुङ्गोमा पुर्याउँदैन, यसले दिगो शान्ति पनि कायम गर्दैन, यसले ओनरसिप पनि, जनताको ओनरसिप पनि प्राप्त गर्न सक्दैन। त्यसकारण यो बेठिक गरिरहनु भएको छ है भनेर हामीले चाहिँ बारम्बार भन्नुपर्ने हुन्छ। शक्ति बाँडफाँड छोडिदिनुहोस्, भोलि तपाईँहरू नै हो संविधान जारी भएपछि अर्को कोही आउँदैन, सुशील कोइराला, केपी ओली, प्रचण्ड, अरू अरू मधेसी नेताहरू तपाईँहरू नै हो शक्ति बाँडफाँड गरेर खाने। तपाईँहरू जिउँदो छन्जेलसम्म अरूलाई तपाईँहरू दिनुहुन्न, यो कुरा त प्रश्न भइसकेको छ। त्यसमा झगडा किन गर्नुहुन्छ? तपाईँहरू नै गर्ने हो। पहिला संविधान चाहिँ जनताको अधिकारलाई केन्द्रित गरेर देश र जनतालाई सम्झेर संविधान जारी गर्नुहोस्, त्यसपछि तपाईँ शक्ति बाँडफाँड गर्नुहोस् भन्ने मेरो अहिले पनि तपाईँ मार्फत मेरो सुझाव छ।
अब यो अवस्थाबाट कुरा गर्दै जाँदाखेरि एउटा किसिमको अन्डरस्ट्यान्डिङ भएर सहमतिमै संविधान जारी हुने अवस्था त बन्ला भन्ने एउटा अपेक्षा गरियो होइन। यदि यसो भएन भने त मतदानको प्रक्रिया नै हुन्छ होला होइन?
ठिकै छ, यही प्रक्रियाबाट भए पनि एउटा सहमति बनोस् र संविधान जारी होस्, त्यो आफ्नो ठाउँमा छ।
छ।
तर दोस्रो सहमति कुनै हालतमा हुन सकेन भने मतदानको प्रक्रियाबाट पनि जान्छ, त्यसमा पनि विवाद छैन, त्यो प्रक्रिया तोकिएकै प्रक्रिया। तर मतदानको प्रक्रियामा जाने बेलामा यो संविधान लेखनको कुरा मात्रै हो कि शान्ति प्रक्रियाको एउटा अङ्ग हो भन्ने कुरा छुट्याउनुपर्छ। शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग हो भने शान्ति प्रक्रियाको साझेदार सहितको सहमतिमा मतदानको प्रक्रियामा लग्नुपर्छ। होइन, यो शान्ति प्रक्रियाको विषयवस्तु होइन, हामीलाई एउटा संविधान चाहिएको थियो, संविधान दुई तिहाईले बन्छ, दुई तिहाई जसरी भए पनि लिएर बटुलेर जारी गर्ने हो भन्ने हो भने त्यो प्रक्रियाबाट जान सक्छ। तर हेक्का के गर्नुपर्छ भने द्वन्द्वको समाधान चाहिँ त्यो गणितको प्रक्रियाले गर्दैन,
सहमति भएन भने देश कता जान्छ भन्ने कुरा पनि बुझिदिनु पर्यो भन्ने अर्थ रह्यो होइन?
बुझिदिनु पर्यो रह्यो। र यो यसको संविधान हामी किन बनाउँदैछौँ भन्ने कुराको मूल मर्म त्यहाँनिर बुझ्नु।
हस्, यो उपस्थिति संवाद कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद। दर्शकहरू, एकीकृत नेकपा माओवादीका नेता खेमराज देवकोटा हुनुहुन्थ्यो, कुराकानी गर्दै थियौँ। अहिले दलहरूका बीचमा जारी सहमतिका लागि भइरहेको छलफल र प्रक्रियाको विषयमा केन्द्रित थियौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
This is Nepal Broadcasting Channel, and you're watching News 24.
समृद्ध लेखा व्यवसायको अभियानमा न्युजको फरक रफ्तार। चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका सम्पूर्ण अपडेट,